साथीहरू नमस्कार। यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा आज पनि अर्को नयाँ स्वास्थ्यमूलक जानकारी लिएर म हजुरको साथी आर्यन उपस्थित भइसकेको छु। के तपाईको शरीरमा पसिना अत्यधिक आउँछ? शरीरबाट धेरै पसिना आएर हैरान हुनुभएको छ? पसिना छालाको भित्री पत्रमा रहेको ग्रन्थीबाट बन्छ, जुन ग्रन्थीको काम शरीरको तापमानलाई नियन्त्रण गर्नु हो। पसिना आउनु स्वास्थ्यका लागि राम्रो पनि मानिन्छ, तर बढी पसिना आउँदा सम्बन्धित व्यक्तिलाई शास्ति भोग्नुको पीडा छुट्टै हुन्छ। शरीरबाट पसिना आउँदा शरीरमा भएका विकार पसिनाकै रूपमा शरीरबाट बाहिर निष्कासन हुन मद्दत पुग्छ, तर चाहिने भन्दा बढी पसिना आएर शरीर दुर्गन्धित हुने गर्छ। पसिनाको गन्ध वास्तवमै नमिठो हुन्छ, जसले वरिपरि बस्ने मानिसलाई समेत असहज बनाइरहेको हुन्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। अब जानौँ पसिनाको दुर्गन्ध हटाउने केही घरेलु विधि यस्ता छन्। नम्बर 1, दैनिक एकपटक नुहाउने, दिनौँ लुगा फेर्ने। नम्बर 2, नुहाउँदा एन्टिब्याक्टेरिया भएको साबुन प्रयोग गर्ने। नम्बर 3, नुहाउने पानीमा डिटोल फिटकिरी मिसाउने। फिटकिरीको प्रयोगले सङ्क्रमणलाई रोक्न मद्दत गर्छ। नम्बर 4, पसिना बढी आउने ठाउँ जस्तै काखीमा फिटकिरीको लेप लगाउने। नम्बर 5, यदि बढी पसिना आउने स्थानमा ब्याक्टेरिया वा फङ्गस छ भने एन्टिब्याक्टेरिया क्रिम वा फङ्गल क्रिमको प्रयोग गर्ने। नम्बर 6, दिनहुँ जुत्ता मोजा फेर्ने र लुगा जुत्ता घाममा सुकाउने। नम्बर 7, पसिना सोस्ने खालका लुगा जस्तै सुतीको कपडा लगाउने। नम्बर 8, पानी प्रशस्त पिउने, शरीरको तापक्रम कम गर्ने उपाय अपनाउने। नम्बर 9, शरीरलाई सुक्खा राख्न पाउडर लगाउने। नम्बर 10, पसिनाको गन्ध नआओस् भन्नको लागि डिओड्रेन्ट लगाउने। नम्बर 11, यदि यसो गर्दा पनि केही उपाय लागेन भने डाक्टरको सल्लाहमा एन्टिफङ्गस ट्याब्लेट, एन्टिब्याक्टेरियल ट्याब्लेट खाने। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारीसँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।